हर्क साम्पाङले ग्रास रुटको चाहिँ नि कुरा बुझेको छ। उसले 10-10 वर्ष बाहिर बसेर उसले धेरै चाहिँ नि घर दैलो गयो हुनाले हर्क साम्पाङले दुःख सुख बुझ्यो, उसले घर दैलो बुझ्यो, माटोको चाहिँ समस्या बुझ्यो। त्यसैले सायद अहिले हेर्दाखेरि यी सबै मिलन बिन्दुहरूभन्दा चाहिँ नि हर्क साम्पाङको बोली बरु उसले चाहिँ नि जे उसको जो विचार जुन छ नि फरक छ कि जस्तो मलाई लाग्न थाल्यो अहिले त। कि उसले जुन हो उसले सट्ट बोलिहाल्छ, कहीँ अब कहिले हर्कवाद भनेको छ, कहीँ के भयो त्यो त मान्यो, त्यो ठिक बोल्यो होला। तर त्यसमा त बालन शाहले पनि त जथाभावी ट्विट गरेको छ नि, स्ट्याटस देखाएको छ, त्यो छोड्नु। तर यसो हेर्दाखेरि कोही जनताको माने आकाङ्क्षा आवाज, जनताको दुःखप्रति बरु हर्क साम्पाङको अलिक बढ्ता चाहिँ नि संवेदनशील हो कि उनीमै त्यसलाई बढ्ता सम्बोधन गर्न खोज्या हो कि जस्तो भयो अहिले देख्न थाल्यो। यहाँ खालि पदको कुरा भयो, खालि पद, खालि पद त्यसको मात्रै कुरा भयो, माने यहाँ त विलय हुने कुरा भइदियो, त्यस्तो त हुँदैन, सिद्धान्तले त मिल्दैन। तर हर्कको चाहिँ नि हेर्दाखेरि चाहिँ नि कतै उसको पो सोचाइ ठिक छ कि भने अब मान्छेले त्यतापट्टि अलिकति आवाज त आउँछ।